किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार, किसान प्रश्न मञ्चमा यहाँहरूलाई स्वागत छ। कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्याहरूलाई सम्बन्धित विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानको कृषि बालीसँग सम्बन्धित समस्याहरूलाई सम्बोधन गर्दछौँ। सम्बोधन गर्नका लागि विज्ञको रूपमा हुनुहुन्छ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यक्रम कार्यान्वयन एकाइ बर्दियाका बागवानी विकास अधिकृत युवराज विक। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
मुकुन्द खड्काले सूर्यविनायक भक्तपुरबाट कुन कुन बालीमा 3G cutting अपनाउन सकिन्छ भनी जिज्ञासा राख्नु भएको छ।
3G cutting चाहिँ विशेष गरी हामीले लहरे बालीमा चाहिँ अपनाउने गर्छौँ। लहरे बालीमा के हुन्छ भन्दा चाहिँ भाले र पोथी फुलको चाहिँ अनुपात अलि बढी हुन्छ। जस्तै 10 देखि 20 वटा भाले फुल भयो भने एउटा चाहिँ पोथी फुल हुन्छ। त्यो हुँदाखेरि चाहिँ उत्पादन कम हुने भइरहेको हुन्छ। तर हामीले यो 3G cutting गऱ्यौँ भने चाहिँ पोथी फुलको चाहिँ सङ्ख्या 20 देखि 40% चाहिँ हामीले बढाउन सक्छौँ र यो 3G कटिङबाट चाहिँ हामीले उत्पादन पनि बढाउन सक्छौँ र फ्रुट सेटिङ हुने, फलको चाहिँ लाग्ने पनि गुण पनि वृद्धि हुन्छ। र यो 3G cutting चाहिँ हामीले विशेष गरी लहरे बाली जस्तै चाहिँ काँक्रा, फर्सी, लौका, घिरौला, करेलाहरूमा चाहिँ हामीले गर्ने गर्छौँ। जसमा चाहिँ यो 3G भनेको के हो भने चाहिँ तेस्रो पुस्तासम्म चाहिँ हामीले सहायक हाँगाहरू निकालेर उत्पादन लिने भन्ने हो। जसमा चाहिँ हामीले के हुन्छ भन्दा बिरुवाको चाहिँ सुरुमा 5वटा पातसम्म, जरादेखि 5वटा पातसम्म हटाउने गर्छौँ। त्यसपछि चाहिँ 9-10वटा चाहिँ माथि पात आइसकेपछि अथवा 7-8 फिट चाहिँ लम्बाइ भइसकेपछि लहराको टुप्पा हटाइन्छ, त्यसलाई पिन्चिङ भनिन्छ। अनि के हुन्छ भन्दा त्यो पिन्चिङ गर्दाखेरि चाहिँ हाम्रो अब बिरुवा चाहिँ तन्किने पाएन, अब साइडतिर सहायक रूपमा चाहिँ अब हाँगाहरू आउने भयो र त्यसरी आएका चाहिँ प्राथमिक सहायक हाँगाहरूलाई चाहिँ हामीले फेरि 2 देखि 3 फिटको चाहिँ हाइटमा लम्बाइमा चाहिँ हामीले फेरि टुप्पो हटाइदिन्छौँ र त्योबाट पनि फेरि हामीले चाहिँ हाँगाहरू निकाल्छौँ र त्यसलाई पनि हामीले 2 देखि 3 फिटको लम्बाइ भइसकेपछि फेरि त्यसको पनि टुप्पो हटाइदिन्छौँ। र यो गर्दा के हुन्छ भन्दा यी सहायक हाँगाहरूबाट चाहिँ पोथी फुलको सङ्ख्या बढ्छ, जसबाट चाहिँ हाम्रो फल पनि धेरै लाग्ने र उत्पादन पनि बढ्ने हुन्छ।
सूर्यमुखी खेती कहिले गर्ने, उत्पादन कति हुन्छ र बिउ कहाँ पाइन्छ भनी धुरकोट गुल्मीबाट जयप्रताप मल्लले जिज्ञासा राख्नु भएको छ।
विशेष गरी नेपालको चाहिँ भूगोल र हावापानी अनुसार सूर्यमुखी चाहिँ विभिन्न समयमा लाउन सकिन्छ। जस्तै तराईको ठाउँ छ भने माघ फागुनमा, त्यसै गरी चाहिँ मध्य पहाड छ भने चाहिँ फागुन चैत र उच्च पहाडतिर चाहिँ विशेष गरी चैत वैशाखमा लाउने गरिन्छ। यसको चाहिँ बिउ विशेष गरी एग्रोभेटहरूमै पाउने हो हामीले र यसको उत्पादन हामीले चाहिँ प्रति रोपनी 50 केजीदेखि 1 क्विन्टलसम्म चाहिँ हामीले उत्पादन गर्न सकिन्छ।
शिवपुरी नुवाकोटबाट प्रेम तामाङले अहिलेको समयमा काउली खेती गर्न सकिन्छ कि सकिँदैन भनी जिज्ञासा राख्नु भएको छ।
पक्कै पनि काउली चाहिँ नेपालको हावापानी अनुसार सबै ठाउँमा खेती गर्न सकिन्छ र नुवाकोटमा भन्नुभएको छ त्यो चाहिँ पक्कै पनि उच्च पहाडमा हामीले चैतबाट जेठसम्म हामीले चाहिँ मजाले काउली चाहिँ लगाउन सक्छौँ र उत्पादन चाहिँ भदौ असोजसम्म चाहिँ लिन सक्छौँ। पक्कै पनि खेती गर्न सकिन्छ।
अनारको फुल फुल्छ तर फल लाग्दैन, किन होला भनी बराह क्षेत्र सुनसरीबाट मणिकर्ण राईले जिज्ञासा राख्नु भएको छ।
अनारमा चाहिँ विशेष गरी 3 प्रकारको फुलहरू लाग्ने गर्छ, जसमध्ये चाहिँ एउटा भाले फुल हुन्छ, अर्को चाहिँ मध्यम खालको फुल हुन्छ र अर्को चाहिँ पोथी फुल हुन्छ। यो भाले फुलको चाहिँ औसत रूपमा चाहिँ परिमाण चाहिँ हाम्रो अनारको बोटमा करिब करिब 55 देखि 60% हुन्छ, जसमा चाहिँ फल नै लाग्दैन। र मध्यम खालको फुलहरू चाहिँ हाम्रो 25 देखि 30% जति हुन्छ र त्यो चाहिँ के हुन्छ भन्दा त्यसमा पोथी फुलको पोथी भागको चाहिँ अङ्ग चाहिँ अलिक कमजोर हुन्छ, जसमा चाहिँ फल लाग्न सक्छ र लागे पनि त्यो चाहिँ झर्न सक्छ। र मुख्य गरी अनारमा फल लाग्ने भनेको चाहिँ पूर्ण फुल हुन्छ, जसमा चाहिँ त्यसको मात्रा चाहिँ बोटमा 15 देखि 20% हुन्छ, जसमा चाहिँ सक्रिय रूपमा चाहिँ भाले र पोथी अङ्ग हुन्छ र जसमा मात्रै फल लाग्ने हो। त्यो हुँदाखेरि अनारमा चाहिँ धेरै जसो फुलहरू चाहिँ झरेको जस्तो देखिन्छ, त्यो एउटा चाहिँ बिरुवाको फिजियोलोजिकल गुण नै हो। र त्यसबाहेक चाहिँ फल झर्ने अन्य कारणहरूमा चाहिँ हाम्रो खाद्य तत्त्वको असन्तुलन हुनसक्छ, सिँचाइको चाहिँ हाम्रो असन्तुलन हुनसक्छ, रोग किराहरू हुनसक्छ अथवा उच्च तापक्रम हुनसक्छ। त्यो हुँदाखेरि यी विभिन्न कारणले गर्दाखेरि फुल झर्छ। यी सबै कुरामा चाहिँ हामीले ध्यान दियो भने चाहिँ पक्कै पनि फल बढी लगाउन सकिन्छ र उत्पादन पनि लिन सकिन्छ।
जनकपुरबाट सविता थारूले आँपमा विषादी प्रयोग गरे तापनि अझै आँप झर्ने क्रम रोकिएन, किन होला भनी जिज्ञासा राख्नु भएको छ।
आँपमा चाहिँ रोग र किराले मात्रै फल झर्छ भन्ने चाहिँ होइन। उहाँले चाहिँ विषादी प्रयोग गरे भनेर भन्नुभएको छ। पक्कै पनि रोग र किराको नियन्त्रणको लागि नै अथवा व्यवस्थापनको लागि नै विषादी प्रयोग गर्नुभएको होला। तर आँपमा के छ भने यसको एउटा फिजियोलोजिकल गुण के छ भने प्रत्येक 2 वर्षमा एकपटक अलिकति हेभी फल्ने, अर्को पटक चाहिँ कम फल्ने पनि हुन्छ। र यसको चाहिँ सबै फुलेको फुलहरूमध्ये 0.1% मात्रै फलमा परिणत हुने र फल चाहिँ लाग्ने हुन्छ, रहने, पछिसम्म रहने हुन्छ। त्यो हुँदाखेरि यदि किराहरू लागेको छ, रोगहरू लागेको छ भने फुल फुल्नुभन्दा अगाडिदेखि नै किराहरूको व्यवस्थापन गर्न सक्नुभयो अथवा रोगको व्यवस्थापन गर्न सक्नुभयो भने राम्रो हुन्छ। र मुख्य गरी आँपमा चाहिँ लाग्ने किराहरू भनेका होप्परहरू हुन्, जसले चाहिँ रस चुस्छन्, मिल्लीबग छ, थ्रिप्सहरू छ। यिनीहरूले चाहिँ हाम्रो फुल फुल्ने सिजनमा नै क्षति गरिरहेको हुन्छ रस चुसेर। त्यो हुँदाखेरि हामीले चाहिँ फुल फुल्नुभन्दा केही अगाडिबाटै किराको व्यवस्थापन गर्न सकियो अथवा रोगको व्यवस्थापन गर्न सकियो भने यदि रोग र किराले गराएको क्षति छ भने हाम्रो नियन्त्रण हुनसक्छ। र फुलबाट फलमा परिणत नहुने अरू कारणहरू पनि छन्, जसमा चाहिँ हाम्रो सिँचाइ पनि हुन सक्यो, खाद्य तत्त्वको चाहिँ हाम्रो असन्तुलन पनि हुन सक्यो, अथवा कहिलेकाहीँ चाहिँ एकदमै तापक्रम वृद्धि भयो, 38 डिग्री सेल्सियसभन्दा पनि बढी भयो फुल फुल्ने समयमा भने त्यो समय पनि तातोपनले गर्दाखेरि चाहिँ फुल चाँडो सुक्ने, परागसेचन पनि राम्रोसँग हुन नपाउने र फल चाहिँ नअडिने अथवा फल नलाग्ने, कम लाग्ने हुनसक्छ। फुल फुल्ने सिजनमा कतिपय हाम्रो हर्मोन हुन्छ, प्लान्ट हर्मोनहरू, त्यो स्प्रे गर्न सकिने हुन्छ। त्यसै गरी चाहिँ हामीले बोरिक एसिडहरू पनि कतिपय अवस्थामा छर्ने गरिन्छ। त्यो चाहिँ 0.1 देखि 0.2% चाहिँ बोरिक एसिडको घोल बनाएर पनि स्प्रे गर्ने गरिन्छ, जसले चाहिँ के गर्छ भन्दा फुल फुलेको छ भने फुलमा चाहिँ फलहरू अडाउन मद्दत गर्छ र फुलको साइजलाई पनि केही हदसम्म वृद्धि गराउने काम गर्छ। र यसरी चाहिँ हामीले केही हदसम्म आँपको फुल झर्ने समस्या छ भने रोकथाम गर्न सकिन्छ।
माटोको पिएच जाँच गराउँदा 6 र 7 छ, यसमा कृषि चुन कति प्रयोग गर्ने भनी गढवा दाङबाट शेरबहादुर गोटेले जिज्ञासा राख्नु भएको छ।
विशेष गरी हामीले चाहिँ यो बाली अनुसार चाहिँ उसलाई चाहिने पिएच चाहिँ फरक फरक हुन्छ र हामीले गरिने बाली नालीमा लगभग 6 देखि 7 पिएच भनेको चाहिँ एभरेज रेन्ज नै हो, ठिकै हो। तर 6 भन्दा चाहिँ हाम्रो पिएच घट्न थाल्यो भने चाहिँ हामी चाहिँ सजग हुनुपर्छ र व्यवस्थापनको पक्षमा हामी लाग्नुपर्ने हुन्छ। 6 भन्दा कम 5.5 सम्म पुग्यो भने हामीले चाहिँ प्रतिरोपनी 15 देखि 30 केजी प्रतिरोपनी हामी कृषि चुन प्रयोग गर्न सक्छौँ। र 5 देखि 5.5 पिएच छ भने चाहिँ हामीले 30 देखि 45 केजी कृषि चुना प्रयोग गर्न सक्छौँ। र 5 भन्दा तल छ भने चाहिँ हामीले 45 देखि 75 केजी प्रयोग गर्न सक्छौँ। यो चाहिँ ठ्याक्कै फेरि यति नै हुन्छ भनेर भन्न पनि सकिन्न, किनभने यो चाहिँ बाली अनुसार चाहिँ पिएच मान फरक हुनसक्छ। र हामीले चाहिँ यो चुना प्रयोग गर्दा, कृषि चुन प्रयोग गर्दाखेरि चाहिँ विभिन्न कुरामा ध्यान पनि दिनुपर्ने हुन्छ। जस्तै सबै हामीले चाहिँ कृषि चुनहरू एकैपटक बारीमा चाहिँ प्रयोग नगर्ने, बाली लाउनुभन्दा 2 देखि 3 हप्ता अगाडि कृषि चुन प्रयोग गरेर माटोमा मिसाएर हामीले चाहिँ चिस्यानको मात्रा मिलाउनु पर्ने हुन्छ, बनाउनु पर्ने हुन्छ, ताकि चाहिँ चुना माटोमा राम्रोसँग सोसिन पाओस्। त्यसै गरी चाहिँ हामीले यसलाई रासायनिक मलसँग प्रयोग गर्न हुँदैन, मिसाएर प्रयोग गर्न हुँदैन। र जहिले पनि हामीले चाहिँ कृषि चुना प्रयोग गर्दाखेरि चाहिँ माटो जचाएर र प्राविधिकको चाहिँ सल्लाह लिएर मात्रै हामीले प्रयोग गर्दा राम्रो हुन्छ।
कमल ओलीले तुलसीपुर दाङबाट फलफुलमा सिँचाइको लागि कुन सिँचाइ प्रणाली उपयुक्त हुन्छ भनी जिज्ञासा राख्नु भएको छ।
भौगोलिक रूपले र आर्थिक रूपले सम्भव छ भने थोपा सिँचाइ सबैभन्दा बेस्ट नै हो, किनभने थोपा सिँचाइमा हाम्रो अनावश्यक पानी खेर पनि जाँदैन र माटोमा भएका चाहिँ खाद्य तत्त्व हुन्छन् जो चाहिँ चुहावट भएर नाश हुने पनि हुँदैन र झारहरू पनि हाम्रो चाहिँ कमभन्दा कम मात्रै आउँछ। त्यो हुँदाखेरि चाहिँ हामीले थोपा सिँचाइ प्रयोग गर्न सकिन्छ। यसमा अर्को थप राम्रो भनेको चाहिँ फर्टिगेसन, सिँचाइ मार्फत चाहिँ हामीले मलहरू, खाद्य तत्त्वहरू पनि प्रयोग गर्न सक्छौँ।
र एउटा चाहिँ हामीले थोपा सिँचाइ गर्न सकियो र अर्को समग्र रूपमा सबै ठाउँमा चाहिँ थोपा सिँचाइ गर्न नसकिने हुन्छ र प्राविधिक रूपले र आर्थिक रूपले सम्भव पनि नहुन सक्छ। त्यस्तो केसमा चाहिँ अर्को उपाय भनेको चाहिँ रिङ बेसिन मेथड भन्छ, जो चाहिँ फलफुलको काण्ड वरिपरि गोलो रिङ बनाएर जसमा चाहिँ सानो खाल्डो गोलो खाल्डो खनेर हामीले चाहिँ सिँचाइ दिने चलन हुन्छ। त्यसरी गर्दाखेरि पनि एकदमै राम्रो हुन्छ। यो पनि एकदम प्रचलित नै सिँचाइको प्रणाली हो। त्यसबाहेक चाहिँ हामीले कतिपय लाइनमा लगाउने फलफुलहरू हुन्छन्, त्यसमा चाहिँ हामीले बिचमा नाला बनाएर नाली बनाएर त्यसमा पानी हिँडाएर चाहिँ त्यसरी पनि हामीले सिँचाइ गर्न सकिन्छ। र अन्य उपायहरू छन् जो चाहिँ त्यति प्रचलित छैन, सम्भव छैन, जस्तै फ्लडिङ गर्ने चलन पनि हुन्छ, एकदमै पानी सबैतिर पानी हालिदिने, त्यसरी चाहिँ हाम्रो बढी खर्च लाग्छ, समय लाग्छ र व्यवस्थापन गर्न नि अप्ठ्यारो हुने हुँदा सबैभन्दा राम्रो चाहिँ थोपा सिँचाइ गर्न सक्यो भने राम्रो हो। त्यसपछि चाहिँ रिङ बेसिन मेथड चाहिँ हाम्रो फलफुलको लागि एकदम उपयुक्त हो।
तरकारी खेतीमा मल्चिङ किन गरिन्छ र के के फाइदा हुन्छन् भनी रामप्रसाद अधिकारीले तनहुँबाट जिज्ञासा राख्नुभएको छ।
मल्चिङ चाहिँ मुख्य रूपमा हुने फाइदाहरू के हो भनेको यसले चाहिँ माटोमा हुने चिस्यानहरूलाई चाहिँ कायम गर्छ। जस्तै धेरै चाहिँ हाम्रो माटोबाट चिस्यानहरू घामको तातोले गर्दा उडेर जान पाउँदैन। त्यसै गरी चाहिँ कहिलेकाहीँ हामीले जाडो महिनामा मल्चिङ गर्दाखेरि चाहिँ माटोको तापक्रम पनि यसले मेन्टेन गरिरहेको हुन्छ, जसले गर्दा माटोको तापक्रम चाहिँ उपयुक्त भएको कारणले माटोमा बस्ने चाहिँ माइक्रो अर्गानिजमहरूको एक्टिभिटी राम्रो हुन्छ, क्रियाकलाप राम्रो हुन्छ र जराको विकास पनि राम्रो हुन्छ, उत्पादन पनि बोटको वृद्धि विकास पनि सबै राम्रो हुने हुन्छ। र कतिपय अवस्थामा चाहिँ मल्चिङले अनावश्यक झारपातहरू पनि नियन्त्रण गर्ने गर्छ, जसले गर्दाखेरि प्लान्टलाई चाहिँ राम्रो फाइदा पुग्ने भयो। र हामीले सिँचाइ पनि कमभन्दा कम गर्नुपर्ने हुन्छ, पानीको पनि हाम्रो चाहिँ खपत कम हुने भयो। त्यसै गरी चाहिँ यदि धेरै ठुलो पानी पर्छ, पानी पर्ने ठाउँ हो भने त्यस्तो ठाउँमा चाहिँ पानीले खाद्य तत्त्वहरू लिचिङ हुने हुन्छ, चुहावट हुने हुन्छ। यो चाहिँ हाम्रो यो मल्चिङ गर्दाखेरि चाहिँ लिचिङ हुने सम्भावना पनि कम हुन्छ। र समग्र रूपमा भन्नुपर्दा ज्यामी ज्यालाको जसरी चाहिँ हाम्रो गोडमेल गर्नुपर्ने हुन्छ, गोडमेलमा खर्चहरू पनि यसले कम गराउने गर्छ र समग्रमा चाहिँ रोग किराको प्रकोपहरू पनि कम देखा पर्छ, किनभने अनावश्यक झारपातको चाहिँ मल्चिङ गरेको फिल्डमा खेतबारीमा चाहिँ झारपात नहुने हुँदाखेरि रोग किराहरूको प्रभाव पनि कम हुन्छ। र समग्रमा चाहिँ मल्चिङ अहिले बजारमा चाहिँ हामीले मल्चिङ प्लास्टिकको पनि पाउँछ, त्योबाट पनि हामीले मल्चिङ गर्ने गरिन्छ। तर सामान्य रूपमा चाहिँ हामीले प्लास्टिक मल्चिङ यदि छैन भने चाहिँ सामान्य रूपमा हाम्रो खेतबारीमा उपलब्ध हुने झारपातहरू, पुराना सुकेका झारपातहरू, घाँसपातहरू, खरहरू, तिनीहरूलाई पनि हामीले प्रयोग गरेर मल्चिङ गर्न सकिन्छ, जसले चाहिँ माटोको गुण पनि राम्रो बनाउने गर्छ र समग्रमा जराको वृद्धि विकास पनि राम्रो हुन्छ बोट बिरुवाको र बिरुवाको चाहिँ उत्पादन पनि राम्रो हुने हुन्छ।
काभ्रे पलाञ्चोकबाट मिना मगरले तरकारीमा ग्राफ्टिङ के को लागि गरिन्छ र यसको मुख्य फाइदा के हुन्छ भनी जिज्ञासा राख्नुभएको छ।
ग्राफ्टिङ भनेको चाहिँ के हो भन्दा मुख्य रूपमा दुईवटा फरक फरक बिरुवाबाट एउटा जराको भाग र अर्को चाहिँ जराभन्दा माथिको फल दिने भाग अथवा उत्पादन दिने भागलाई चाहिँ हामीले जोडेर एउटा पूर्ण नयाँ बिरुवा बनाउने र जसबाट चाहिँ हामीले उत्पादन लिने एउटा प्रक्रिया हो। ग्राफ्टिङलाई चाहिँ नेपालीमा कलमी भन्ने गरिन्छ। र तरकारी बालीमा चाहिँ मुख्य रूपमा कुकुरबिस लहरे बालीमा र हाम्रो चाहिँ मुख्य रूपमा गोलबेडामा चाहिँ हामीले ग्राफ्टिङ गर्ने गरिन्छ। यसमा चाहिँ के हुन्छ भने टमाटरमा पनि हाम्रो केही समस्याहरू हुन्छन्, रोगहरू हुन्छन्, जस्तै चाहिँ हाम्रो ब्याक्टेरियल विल्ट ओइलाउने रोग हुन्छ, त्यसै गरी चाहिँ नेमाटोड लाग्छ, जसले गर्दा चाहिँ टमाटरमा क्षति पुर्याइरहेको हुन्छ। त्यसको व्यवस्थापनको लागि अथवा त्यसबाट चाहिँ हामीले व्यवस्थापन गरेर राम्रो उत्पादन लिनको लागि टमाटरमा चाहिँ हामीले ग्राफ्टिङ गर्ने गरिन्छ, जसमा चाहिँ जङ्गली टमाटर अथवा चाहिँ हाम्रो ब्रिन्जल जुन भान्टालाई रुटस्टक बनाएर जराको भाग बनाएर जसमा चाहिँ अनि राम्रो जातको टमाटरको माथिको चाहिँ फल दिने भागलाई चाहिँ जोड्ने प्रक्रिया हो। त्यसरी चाहिँ यसै गरी हामीले लहरे बालीमा पनि यो ग्राफ्टिङ गर्ने गरिन्छ। मुख्य रूपमा ग्राफ्टिङको उद्देश्य भनेको चाहिँ यदि माटोमा चाहिँ केही रोगहरूको समस्या छ अथवा बालीनालीमा केही रोगहरूको समस्या छ अथवा चाहिँ माटोको चाहिँ अवगुणहरू केही छन् भने त्यस्तोलाई हामीले चाहिँ समाधान गर्न अथवा त्यसबाट पनि त्यस्तो प्रतिकूल अवस्थालाई पनि पार लगाएर हामीले चाहिँ उत्पादन लिने भन्ने नै हो, हैन। र आजभोलि चाहिँ ग्राफ्टिङ गरेको बिरुवाहरू खेतीपाती गर्ने चलन पनि नेपालमा बढ्दै गएको छ। विशेष गरी व्यावसायिक रूपमा खेती गर्ने कृषकहरूले ग्राफ्टिङ गरेको बिरुवाबाट चाहिँ तरकारी खेती उत्पादन गर्दै आउनु भएको छ।
आँकको फलमा चिरा पर्ने हुन्छ, समाधान के होला भनी सप्तरीबाट सरोज यादवले जिज्ञासा राख्नु भएको छ।
विशेष गरी चाहिँ वैशाख जेठको समयमा एकदमै उच्च गर्मी हुन्छ तराईको ठाउँहरूमा र उच्च गर्मीको कारणले, तापक्रमको कारणले गर्दाखेरि चाहिँ आँपको फलबाट मोइस्चरहरू एकदमै लस भइरहेको हुन्छ। र के हुन्छ भन्दा हामीले यदि सिँचाइ पनि राम्रोसँग गरेको छैनौँ अथवा सन्तुलित रूपमा सिँचाइ गरेको छैनौँ र लामो समयको खडेरी पश्चात अचानक पानी परिदियो अथवा हेभी पानी परिदियो भने चाहिँ आँपको फलहरू फुट्ने हुन्छ अथवा चाहिँ चिरा पर्ने हुन्छ। त्यो किनभने पानी धेरै परिसकेपछि चाहिँ अचानक चाहिँ बोटले एकदमै धेरै मात्रामा चाहिँ पानी सोस्छ र त्यो पानी चाहिँ फलमा अत्यधिक मात्रामा चाहिँ जाने भएको हुँदाखेरि चाहिँ फलहरू फुट्ने समस्या हुन्छ। त्यसको लागि चाहिँ हामीले के गर्न सक्छौँ भन्दा चाहिँ सिँचाइको सुविधाको प्रबन्ध गर्ने। हामी यदि बगैँचा गरिरहेका छौँ आँपको भने सिँचाइको चाहिँ हामीले प्रबन्ध गर्नै पर्ने हुन्छ। नियमित रूपमा, अझ गर्मीमा नियमित रूपमा चाहिँ हामीले सिँचाइ गर्नुपर्ने हुन्छ। विशेष गरी आँपको केसमा भनौँ भने फुल फुल्नुभन्दा अगाडिदेखि नै हामीले चाहिँ सिँचाइ गऱ्यौँ। फुल फुल्नुभन्दा अगाडि, त्यसै गरी चाहिँ फल लाग्दै गरेको अवस्थामा र फलको वृद्धि विकासको अवस्थामा चाहिँ हामीले बिरुवाको आवश्यकता अनुसार यदि सिँचाइ गऱ्यौँ भने चाहिँ अचानक पानी पर्दाखेरि पनि हाम्रो त्यति धेरै फल चाहिँ फुट्ने अथवा चाहिँ चिरा पर्ने समस्याहरू हुँदैन। तर यदि हामीले चाहिँ रेगुलर रूपमा चाहिँ सिँचाइ गरेका छैनौँ भने चाहिँ यदि अचानक पानी पर्दाखेरि ठुलो पानी पर्यो भने आँपमा चाहिँ चिरा पर्ने, आँप फुट्ने, झर्ने पनि हुन्छ र हामीलाई चाहिँ केही आर्थिक नोक्सानी पनि हुनसक्छ। त्यसबाहेक चाहिँ हामीले सूक्ष्म तत्त्वको पनि जस्तै बोरोनको पनि हामीले कहिलेकाहीँ स्प्रे गर्नुपर्ने हुन्छ। सूक्ष्म तत्त्वको कमीले गर्दाखेरि पनि त्यो समस्या अझ बढी चाहिँ हुन्छ। त्यसरी चाहिँ क्याल्सियमको कमीले गर्दाखेरि पनि त्यो समस्याहरू हुनसक्छ र हामीले चाहिँ सन्तुलित मात्रामा चाहिँ यदि खाद्य तत्त्व, प्राङ्गारिक मल, जैविक मलहरू पनि प्रयोग गर्नुपर्ने हुन्छ। यी सम्पूर्ण कुराहरू हामीले चाहिँ व्यवस्थापन गर्न सकियो, मिलाइयो भने चाहिँ पक्कै पनि आँप फुट्ने, चिरा पर्ने समस्याहरू चाहिँ कम हुन्छ भन्ने लाग्छ।
किसानको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
एआइटिसी टिमलाई पनि धेरै धेरै धन्यवाद।
हस् त, आजको लागि किसान प्रश्न मञ्च यति नै। अर्को साता पनि किसानहरूको समस्याको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिम बिदा हुन्छौँ। नमस्कार।